दर्शकवृन्द, सरकारले लकडाउनका बेला बन्द भएको सीमानाका नखोल्ने जनाएको छ। भारतबाट नेपाल प्रवेश गर्न खोज्नेहरू सीमानाकामै अलपत्र परिरहेका बेला सरकारले सीमानाका बन्द रहने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले लकडाउनका बेला सीमानाका नखोलिने बताए। सरकारले कूटनीतिक पहल गरेर जुन व्यक्ति जुन देशमा छन् सोही देशको सरकारले उनीहरूको व्यवस्थापन गर्ने सहमति गरेको छ। कूटनीतिक पहल गरेर सरकार लकडाउनको बेला सीमानाका नखोल्ने निष्कर्षमा पुगेको हो। भट्टराईले भने, भारतमा हुने नेपालीको भारत सरकारले र नेपालमा हुने भारतीयको नेपाल सरकारले नै व्यवस्थापन गर्ने सहमति भएको छ। यसअघि कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले सीमामा आवाजावत बन्द गरिएपछि नेपाल भारत नाकामा अलपत्र परेका नेपालीहरूलाई एक पटकका लागि देशभित्र प्रवेश गर्न दिने निर्णय गरेको छ। सोही अनुसार 11 चैतमा एक पटकका लागि सीमा नाकामा रहेका नेपाली नेपाल प्रवेश गरेका थिए। तर अझै हजारौं नेपाली सीमा नाकामै अलपत्र परेका छन्। अलपत्र परेका ती नेपालीलाई सीमानामै राख्ने र उनीहरूको खानपान लगायतको व्यवस्थापन गरिने सरकारको तयारी छ। लकडाउनका बेला सीमा नाका नखोल्ने प्रधानमन्त्री स्तरबाट भएको निर्णय अनुसार अब नेपालमा रहेका भारतीयको नेपाल सरकारले सम्पूर्ण व्यवस्थापन गर्नेछ। त्यस्तै भारतमा रहेका नेपालीको खानपान लगायत सम्पूर्ण कुराको व्यवस्थापन भारतीय सरकारले गर्ने बताइएको छ। नेपाल प्रवेश गर्न खोज्ने नेपाली र सुरक्षाकर्मी बीच यसअघि झडप समेत भएकाले सरकारले एक पटकका लागि नेपाल प्रवेश गराएको थियो। त्यसरी प्रवेश गर्ने नेपाली अनिवार्य रूपमा 14 दिनसम्म क्वारेन्टाइनमा बस्ने व्यवस्था अनुसार उनीहरू अहिले क्वारेन्टाइनमै रहेका शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले बताए। नेपालको पूर्व र पश्चिमका नाकामा कतिपय नेपाली भारतबाट फर्किन खोज्दा अलपत्र परे पनि उनीहरूका लागि सीमानाकामै खानपान सहितको व्यवस्थापन गरिने भएको छ। पश्चिमी नेपालको सीमानाकामा रहेका नेपालीहरूको खानपान लगायतको व्यवस्थापन भारतीय सरकारले गरिरहेको र अन्यत्र पनि सोही अनुसार व्यवस्थापन गरिने भट्टराईले जनाए। कोरोना भाइरसको संक्रमण फैलिन नदिने उद्देश्यले नेपाल सरकारले 25 चैतसम्म लकडाउन गरेको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध लड्नका लागि विभिन्न देशका सरकार जुटेका छन्। नेपाल, भारत सहित विभिन्न देशमा अहिले लकडाउन गरिएको छ।